सबैजनालाई मेरो प्यारो प्यारो जय मसीह। त्रैमासिक जिउँदो पानी लिएर उपस्थिति भइसकेको छु। हाम्रो शीर्षक रहेको छ प्रभुका सेवक आदरणीय सम्मा लिङदोङसँग गरिएका अन्तर्वार्तामा आधारित। क्रमशः मैले पढिराखेको छु। आज चाहिँ अन्तिम है, अन्तिम हो है। ल, यसकारण हामीले आफैलाई सौभाग्यशाली ठान्नुपर्छ जहाँ भाइजी भक्त सिंह आउनुभयो। दार्जिलिङ, गेल, मङ्पू, जलढका सबै धन्यवादी हुनुपर्छ। गान्तोक त झन् धेरै धन्यवादी हुनुपर्छ, कारण त्यस्ता प्रेरितको पाउ हाम्रो टाउको ठाउँमा टेकिनु भनेको ठुला ठुला हुन्। यस्तो सौभाग्य सबैले पाएनन्, तर हामीले पायौँ। मैले पनि पाएँ। मैले पनि भाइजी भक्त सिंहलाई भेटाएको छु है। हाम्रो सूर्यनगर एन्टियोकमा पनि आउनुभएको थियो। यस्तो सौभाग्य सबैले पाएनन्, तर हामीले पायौँ। अब परमेश्वरको इच्छाले यसरी नै तयारी गर्दै लाँदो रहेछ। प्रभुले आफ्नो कामको उन्नतिका निम्ति हामीलाई कुनै घटीमा पार्नुहुन्न। अब उनको पालापछिको होला भन्ने प्रश्न पनि सुनिन्छ। अङ्ग्रेजी भनाइ छ, समय नै चङ्गाइकर्ता र शिक्षक हो। समयले निको पार्छ अनि सिकाउँदै लान्छ। समयले नै जाति गर्दै सिकाउँदै लाने कुराहरू हुन्। अब प्रभुका दासहरू सबै गइसके, थोरै मात्र छन्। अब कति दिन कहाँसम्म भ्याउँछन् उनीहरूले, तर प्रभुले आफ्नै समयमा अरूलाई पनि तयार गर्दै लानुहुन्छ। बाइबलमा यस्ता यस्ता कुराहरू छन्, तर कुनै कुरामा विवाद हुनु हुँदैन। पावल पनि त सबै ठाउँमा जान सकेनन्, तर प्रभुले अरूलाई त्यस्तै जस्तै तिमोथी, तितसलाई काममा लगाउनु भयो। यस्तै हो र यही दर्शन अनुसार कामहरू भइरहेका छन्। यसकारण बाइबल पढ्दा र हाम्रो इतिहास पढ्दा धेरै कुरा मिल्छ। बाइबलका वचनहरू दिन प्रतिदिन भइरहेको विषयसँग ठ्याक्कै मिल्छ। यसकारण मण्डलीले प्रार्थना गर्नु पर्यो। प्रभुले आशिष दिँदै लानुहुनेछ। जिउँदो पानी डेस्क। धन्यवाद। हामीले पढिसकेका छौँ एउटा पुरा पाठ। जय मसीह।